मैले केही दिन अगाडि उत्तर कोरियाको युद्धको तयारीको विषयमा एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोपछि परिस्थिति धेरै अगाडि बढेको देखिएको छ। र यही जनवरीको सुरुमै, यो नयाँ वर्षको सुरुमै, अङ्ग्रेजी नयाँ वर्षको सुरुमै 3 तारिकका दिन उत्तर कोरियाले दक्षिण कोरियातिर आर्टिलरीबाट 200वटा गोला प्रहार गर्यो। यस्तो क्षेत्रमा गर्यो जुन क्षेत्र बफर जोन भनेर उनका बीचमा सम्झौता भएको थियो, अथवा चाहिँ त्यो क्षेत्रको सैनिकीकरण गर्न पनि नपाइने, कसैले सेना राख्न पनि नपाइने र अतिक्रमण पनि नगर्ने भनेर चाहिँ तोकिएको क्षेत्रभित्र उत्तर कोरियाले चाहिँ गोलाबारी गर्यो। यद्यपि अहिले उत्तर कोरियाले हामीले गोलाबारी होइन, दक्षिण कोरियालाई तौल्नको निम्ति हामीले बारुद पड्काएका थियौँ भनेको छ, तर सबै संसारका सबै मिडिया हेर्दाखेरि उसले चाहिँ गोला नै हानेको हो, होइन, गोला नै हानेको हो। अब त्यो गोला हानिसकेपछि दक्षिण कोरियाले त्यो गोला हानेको नजिकको एउटा सानो टापुबाट आफ्ना सबै नागरिकलाई निस्कन आदेश दियो, र त्यो ठाउँ खाली गर भन्ने चाहिँ आदेश दियो। उनीहरू कहाँ पुगे त भन्छ भने जो बफर जोन भन्ने जो तोकिएको क्षेत्र हो, त्यो क्षेत्रभित्र नै गोलाबारी भइसकेपछि झन्डै झन्डै अब युद्धकै अवस्था हो त्यो। त्यस कारणले गर्दाखेरि उसले आफ्ना नागरिकलाई त्यहाँबाट निस्कन भन्यो। अब यो घटना किन घट्यो भन्छ भने अमेरिकाले उत्तर कोरियालाई जिस्काउँदै, हुन त सधैँभरि न्यु खोज्दै आएको छ, जिस्काउँदै दक्षिण कोरियासँग सैन्य अभ्यास गरिरहेको थियो, संयुक्त सैन्य अभ्यास गरिरहेको थियो उत्तर कोरियाको सिमानाको नजिकै। त्यो उत्तर कोरियालाई जिस्क्याउने अथवा चाहिँ दक्षिण कोरियासँग भिडाउने अमेरिका सधैँभरि त्यहाँ लागेको छ र उसले दक्षिण कोरियालाई उत्तर कोरियासँग लडाइँ भयो भने हामी तिम्रो रक्षा गर्छौँ भनेर उही जेलेन्स्कीलाई डुबाए जस्तो गरी उकासी पनि रहेको छ। अब अमेरिकन र दक्षिण कोरियनहरूको यो क्रियाकलाप देखेपछि उसको सिमाना नजिकै आएर उनले सैन्य अभ्यास सुरु गरेपछि उत्तर कोरियाले गोला हानेको हो, होइन, जो बिल्कुलै जायज हो। उनले न्यु खोज्न आएपछि, सिमाना नजिकै न्यु खोज्न आएपछि उसले गोला हान्यो, त्यो बिल्कुलै जायज कुरा थियो। अब त्यसपछि स्थिति धेरै भयावह भइसकेको छ। मैले यहाँहरूलाई पहिले पनि के भनेको देख्नुहुन्छ भने एक त उत्तर कोरिया सुरुदेखि यिनी कसैलाई पनि नटेरिकन आफ्नै ढङ्गले अगाडि बढेको देश हो, होइन। जस्तो उसले परमाणु बमहरू धेरै पटक परीक्षण गर्यो, राष्ट्रसङ्घले प्रतिबन्ध लगाउनुका बावजुद उसले निरन्तर मिसाइल परीक्षण गरिरहेकै छ र अस्ति भर्खरै पछिल्लो पटक उसले परीक्षण गरेको ह्वासोङ 17 भन्ने जो मिसाइल हो, त्यो मिसाइलले त संसारभरि चाहिँ तपाईँको ठुलो आतङ्क पैदा गरेको छ पश्चिमी शिविरमा। र त्यो मिसाइल 16,000 किलोमिटर दूरीसम्म मार हान्न सक्ने मिसाइल छ र अमेरिकाको कुनै पनि कुरा त्यसले बाँकी राख्दैन। त्यो मिसाइल अस्ति उसले भर्खरै परीक्षण गर्यो। अब अहिले मैले यहाँ चाहिँ तपाईँको अहिले विश्वमा जो चाहिँ तपाईँको केही प्रतिक्रियाहरू आइरहेका छन्, ती प्रतिक्रियाहरू जो आइरहेका छन् तिनको विषयमा अलिकति केही विवरण, बाहिर आएका समाचारका केही विवरण, प्रतिक्रिया अथवा चाहिँ तपाईँको यसको असरसँग सम्बन्धित समाचारहरू अलिकति म यहाँ चाहिँ तपाईँको केही सुनाउँछु। त्यसपछि म यो समग्र चिजको अलिकति आफ्नो तर्फबाट विश्लेषण गर्ने कोसिस गर्छु। राइटरले 27 डिसेम्बरका दिन पहिले यो गोलाबारीभन्दा अगाडि लेखेको थियो, North Korea's Kim orders military to accelerate war preparation. यो गोला हान्नुभन्दा अगाडि उत्तर कोरियाको राष्ट्रपतिले भनेका थिए, युद्धको तयारी गर, होइन। यस विषयमा मैले भिडियो बनाइसकेँ। युद्धको तयारी गर, परमाणु हतियारको विकासलाई तीव्र बनाऊ, युद्ध अवश्यम्भावी छ, अवश्यम्भावी, उनको शब्द त्यही छ, युद्ध अवश्यम्भावी छ, यसलाई टार्न सकिँदैन, होइन, सक्ने अवस्था छैन, उनले त्यो भनेका थिए पहिले 27 डिसेम्बरको दिन भनेका थिए। अनि भोइस अफ अमेरिकाले 30 डिसेम्बरका दिन के लेखेको थियो भन्छ भने, Kim tells North Korea to prepare to war, he says is inevitable. युद्ध अपरिहार्य छ, त्यस कारणले युद्धको तयारीमा चाहिँ लाग भनेर उनले आफ्नो सेनालाई र सैन्य उद्योगलाई सबै चाहिँ तपाईँको आदेश दिएका थिए। अब त्यो गोलाबारीपछि 5 जनवरीका दिन, यो 2024 को 5 जनवरीका दिन फोर्ब्स भन्ने पत्रिकाले के लेख्यो भन्छ भने, North Korea fires artillery shells toward South Korean border island. मैले भनिसकेँ, दक्षिण कोरियाको एउटा सानो द्वीपमा एउटा निशाना बनाएर हान्यो, गोला हान्यो। After Kim Jong Un orders military to prepare for war.
अब यो गोला कुन बेला हान्यो त भन्दाखेरि मैले अघि नै भने नि, किम जोङ उनले युद्धको तयारी गर्न आदेश दिइसकेपछि हानिएको गोला हो यो। यसको महत्त्व यहाँनिर छ। उनले आदेश दिए होइन, जस्तो सेनालाई आदेश दिए, रक्षा मन्त्रालयलाई आदेश दिए र हतियार उद्योगलाई आदेश दिए, अथवा त्यो युनिटलाई चाहिँ आदेश दिइसकेपछि उनले गोला हाने होइन, उत्तर कोरियाले गोला हान्यो। अब सिएनबिसीले 5 जनवरीका दिन लेख्यो, North Korea fires 200 artillery shells near Yeonpyeong Island, South reportedly evacuation orders माने भाग्न आदेश दियो नागरिकहरूलाई, मैले भनिसकेँ। अनि आरटीले 10 चाहिँ जनवरी, भर्खरै 10 जनवरी त्यो गोला हानेको एक हप्तापछि आरटीमा आएको समाचार, North Korea has no intention of avoiding war। यो किम जोङ उनको भनाइ हो होइन। युद्धबाट भाग्ने पन्छने उत्तर कोरियाको कुनै पनि मनसाय छैन, अर्थात् युद्धको निम्ति हामी तयार छौँ। यो किम जोङ उनले भर्खरै बोले पछि होइन, यो गोलाको घटना भइसकेपछि युद्धबाट भाग्ने अथवा त्यसलाई छोड्ने हाम्रो मनसाय केही पनि छैन। उनले त्यसमा के भनेका छन् भने हामी शत्रुहरूको विनाश गर्न कति पनि हिचकिचाउने छैनौँ होइन, शत्रुहरूको विनाश गर्न हामी कति पनि हिचकिचाउने छैनौँ। आफूले युद्ध सुरु नगर्ने, तर युद्ध सुरु भयो भने चाहिँ पछि नहट्ने, त्यसलाई अस्वीकार नगर्ने। यो कुरो उनले चाहिँ तपाईँको यो पछिल्लो कालमा चाहिँ बोलेको कुरा आरटीले 10 जनवरीका दिन तपाईँको प्रकाशित गर्यो। अब यो उसले गोला हानिसकेपछि अनि यो मैले बारम्बार भन्छु नि, कागजी बाघ, यो अपराधी तत्त्व, यो लुटेरा, दमनकारी र संसारलाई चाहिँ तपाईँको सताएर चाहिँ तपाईँको आफू चाहिँ धनी भएको यो तत्त्व, यसको निम्ति ज्यान सबैभन्दा प्यारो हुन्छ होइन। किन यसले दुःख र मेहनत होइन कि अरूको ज्यान लिएर अरूलाई सताएर यसले चाहिँ तपाईँको मोज मस्ती गरेको हुन्छ, त्यस कारणले यसलाई ज्यान प्यारो हुन्छ। उत्तर कोरियाले त्यो गोला हानिसकेपछि अमेरिका र दक्षिण कोरियाले आफ्नो सैन्य अभ्यासलाई कम गरे, सङ्ख्या पनि कम गरे र फायरिङ पनि कम गरे होइन, सैन्य अभ्यासमा फायरिङ पनि कम गरे र त्यो जहाँ उनले सैन्य अभ्यास गरिरहेका थिए त्यसबाट अलिकति पछि हटे। उनलाई डर के भयो भन्छ भने उत्तर कोरिया अब भेट्न सक्छ भन्ने डर भयो होइन। अब भेट्ने आँट त छैन उनीहरूको होइन, उनले त तर्साउने दबाउने र तपाईँको खाने हो। त्यस कारणले उत्तर कोरियाले हानिदिइसकेपछि, बफर जोनमा हानिदिइसकेपछि उनीहरू चाहिँ पछाडि फर्कनु परेको चाहिँ तपाईँको अवस्था थियो। अनि 10 जनवरीमा स्पुतनिकले लेख्यो, रसियन मिडियाले लेख्यो, North Korea's Kim Jong Un visits weapons factories। 8 र 9 तारिकका दिन किम जोङ उनले होइन हतियार उत्पादन गर्ने जति पनि उद्योग थिए ती सबैको निरीक्षण गरे। 8 र 9 तारिकका दिन निरीक्षण गरे। अब घटना बढ्दैछ है होइन, अमेरिका र उत्तर कोरियाको सैन्य ड्रिल चाहिँ भयो उत्तर कोरियाको सिमाना नजिक। त्यसको जवाबमा चाहिँ तपाईँको यताबाट गोला हाने, अर्टिलरी प्रयोग गरे र त्यो गोलाबारी 3 दिनसम्म चल्यो। मिडियामा आए समाचार अनुसार एकै दिनमा रोकिएन, त्यो 3 दिन रोकियो। त्यसपछि चाहिँ 8 र 9 गते उनले हतियार उत्पादन जहाँ भइरहेछ त्यसको विस्तृत रूपमा अध्ययन के अरे चाहिँ निरीक्षण गरे र त्यसको फोटो पनि सबै बाहिर आएछ। उनले कारखानामा गएर चाहिँ तपाईँको उद्योगमा गएर फोटो खिचाएको सबै बाहिर आएछ। अनि 10 तारिकका दिन आरटीले अर्को समाचार के दियो भन्छ भने Kim warns South Korea of potential annihilation। Kim Jong उनले दक्षिण कोरियालाई धम्की दिए। के धम्की दिए? एनिलिएसन, सफायाको धम्की दिए होइन, सर्वनाश गरिदिने चाहिँ तपाईँको दक्षिण कोरियालाई धम्की दिए त्यो हतियार निरीक्षणपछि। अब त्यसपछि अनि आरटीमा 10 जनवरीमै अर्को समाचार आयो, सोल माने दक्षिण कोरियालाई भनेको, Seoul to resume war game halted under 2018 deal। 2018मा चाहिँ दक्षिण र उत्तर कोरियाका बिचमा एउटा सुरक्षा सम्झौता भएको छ। अब त्यो सम्झौतामा त्यो बफर जोन एउटा क्षेत्र किटान गरिएको छ र त्यो क्षेत्रमा कसैले सेना पनि नलग्ने, त्यो क्षेत्रलाई सैनिकीकरण पनि नगर्ने होइन, कोही पनि नपस्ने त्यहाँ सम्झौता भएको छ। अब उत्तर कोरियाले चाहिँ त्यही क्षेत्रभित्र फायरिङ गरेपछि दक्षिण कोरियाले पनि त्यो 18को जो सम्झौता हो त्यसलाई चाहिँ रद्द गर्न सक्ने भनेर चाहिँ प्रतिक्रिया दिएको छ हैन। उत्तर कोरियाले त्यो सम्झौता उल्लङ्घन गरेपछि अब त्यसलाई हामीले रद्द गर्न सक्छौँ भनेर चाहिँ तपाईँको दक्षिण कोरियाले भनेको छ। बस अहिले आएका पछिल्ला समाचार यिनी हुन्। अब म चाहिँ तपाईँको यिनको अलिकति विश्लेषण गर्छु। जस्तो उत्तर कोरिया, मैले यहाँहरूलाई फेरि एकचोटि एउटा घटनामा चाहिँ तपाईँको दोहोऱ्याउन चाहन्छु। युक्रेन द्वन्द्वपछिको यो 2 वर्षमा, त्योभन्दा अगाडि उत्तर कोरिया जहाँ थियो उत्तर कोरिया त्यहाँ छैन एउटा, होइन। र मैले यहाँहरूलाई पहिले पनि भिडियोमा भनेको छु, उत्तर कोरिया अमेरिकाको घेराबन्दी गर्ने एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको खम्बाको रूपमा चाहिँ उठिसकेको छ रुसको चाहिँ तपाईँको पहलमा। जस्तो रुसको जो भ्लादिभोस्तोक जो सुदूर पूर्वी क्षेत्र हो, त्यहाँ चाहिँ केही महिना अगाडि किम जोङ उन गएका थिए, पुटिनसँग चाहिँ लगभग 6 दिन उनले त्यहाँ भ्रमण गरे। तिनी सबै कुराहरू चाहिँ बाहिर आइसकेका छन् र त्यो घटनापछि यद्यपि बाहिर आएको कुरा होइन, तर यिनी सबै क्रियाकलापले के देखाउँछ भन्छ भने उत्तर कोरिया नेटो वा अमेरिकासँग लड्ने एउटा शक्तिका रूपमा त्यो क्षेत्रमा त्यसलाई स्थापित गर्ने एउटा चाहिँ अघोषित सहमति त्यहाँ भइसकेको छ र त्यो सहमति अन्तर्गत उत्तर कोरियाका गतिविधिहरू अगाडि बढिरहेका छन्। किन भन्छ भने अमेरिकाले सधैँभरि न्यु खोज्ने गरेको छ, कतिसम्म त्यसको अब न्यु खोजाइ चाहिँ तपाईँको बेहोरिरहने होइन। जस्तो जापानमै झनै त्यसको चाहिँ तपाईँको 30,000को सङ्ख्यामा सेना छ, दक्षिण कोरियामै झन् 38,000 सेना छ उसको होइन। ग्वाम भन्ने टापुमा त उसले कब्जा गरेको टापु हो, त्यहाँ चाहिँ अमेरिकाको एउटा ठुलै बेस छ, ग्वाममा छ। चारैतिर उसले सेनाको जालो बिछ्याएको छ होइन, बिना कारण होइन। त्यसमाथि कुनै चाहिँ न खतरा न कुनै देशको त्यस्तो चाहिँ तपाईँको मुभ केही न केही, उसले अरूलाई तर्साउने र चाहिँ कज्याउनुको निम्ति, कन्ट्रोल गर्नुको निम्ति सेनाको जालो बिछ्याएको छ। त्यसको जवाब अब युक्रेन द्वन्द्वपछि जो अमेरिकाले अर्का विरुद्ध जो षड्यन्त्र गर्थ्यो नि, त्यो ठ्याक्कै उल्ट्यो, पासा चाहिँ तपाईँको उल्ट्यो भने जस्तो होइन, जुवाको पासाको चाहिँ तपाईँको उल्ट्यो भने जस्तो। युक्रेन द्वन्द्वपछि अमेरिका के हुँदै गयो त भन्छ भने सबैतिर फस्दै गयो, फस्दै पनि गयो र त्यो नेटोभित्र विशृङ्खला पनि आउँदै गयो, विभाजन पनि आउँदै गयो। यही मौकामा र उसको रुसका विरुद्ध जे योजना बनाएको थिए सबै चाहिँ धराशायी भए। जस्तो नाकाबन्दी लगाएर विश्व जनमतबाट सिद्ध्याइदिने, रुसलाई 6 महिनामै चाहिँ तपाईँको आत्मसमर्पण गर्ने ठाउँमा पुर्याएर छेदविच्छेद बनाइदिने होइन, उल्टो भयो। त्यो अमेरिकनहरूको त्यो रणनीति उसको निम्ति आत्मघाती साबित भयो। र पछिल्लो पटक के देखिन्छ भन्छ भने अब प्रत्यक्ष त चाहिँ तपाईँको रुसले र अप्रत्यक्ष त चिनले पनि अमेरिकालाई घेर्ने अर्को रणनीति सुरु गरे। र पछिल्लो विश्वको भूराजनीति के भन्छ भने अब अमेरिकाको घेराबन्दी होइन। योभन्दा अगाडि 2 वर्ष अगाडिसम्म अमेरिकाले अरूको घेराबन्दी र अब अहिले 2 वर्ष यता आउँदा युक्रेन द्वन्द्वपछि अब अमेरिकाको चौतर्फी घेराबन्दी। त्यो घेराबन्दीको एउटा पोइन्ट हो पूर्वी एसिया, जसको बारेमा मैले चर्चा गरिरहेको छु। र उत्तर कोरिया अब अमेरिकाको काल हो, पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकाको काल हो। अमेरिका मात्र होइन, जापान र दक्षिण कोरियाले समयमै अमेरिकासँग सम्बन्ध तोड्न सकेनन् भने, जस्तो अहिले इटलीले भनिरहेको छ, अस्ति भर्खरै इटलीको रक्षा मन्त्री बोले, उनले के भने भन्दाखेरि हामी अमेरिकी निर्भरताबाट बाहिर निस्केनौँ र नेटोमा भर पर्ने कुराबाट हामी बाहिर निस्केनौँ भने अब युरोप चाहिँ जोगाउन सम्भव छैन। त्यस कारणले युरोपको आफ्नो सेना र आफ्नो डिफेन्स प्रणालीको विकल्प छैन। युरोपको चाहिँ तपाईँको दीर्घ जीवन अरू बाटोबाट अब अमेरिकासँग जोडिएर हुँदैन भन्ने कुरा बोले। त्यही गरी जापान र दक्षिण कोरिया बुझे भने त्यो देश रहला, नत्र मलाई लाग्छ ती देशहरूको अस्तित्व हुन त लडाइँ हो, अरूको पनि अस्तित्व खतरा हुन्छ होइन, उनको मात्रै होइन। तर मलाई लाग्छ चाहिँ विश्वभरिको जो ध्रुवीकरणको चाहिँ तपाईँको एउटा प्रवृत्ति देखा परिरहेछ नि, यो हेर्ने हो भने जापान र दक्षिण कोरियाले अकल्पनीय नोक्सानी बेहोर्नु पर्ने परिस्थिति आउन सक्छ। उत्तर कोरियाले कुनै पनि हालतमा अब छोड्दैन। किन भन्छ भने अब त चाहिँ तपाईँ उत्तर कोरिया मात्रै होइन, अब त त्यो भनेको अब किम जोङ उन भनेको अब पुटिन पनि हो र सी जिनपिङ पनि हो। त्यस कारणले गर्दाखेरि उत्तर कोरिया धेरै बलियो भइसकेको छ, एकदमै बलियो भइसकेको छ। मैले भने नि अब बफर जोनभित्र चाहिँ तपाईँको गोलाबारी गरिदिइसकेपछि दक्षिण कोरिया र अमेरिकाको संयुक्त अभ्यास जो जिस्काउन गएको थियो नि, त्यसको चाहिँ तपाईँको सङ्ख्या घटाउनु पर्ने, फायरिङ कम गर्नुपर्ने र अलिकति पछि हट्नुपर्ने अवस्था त आयो होइन, उनले बुझेका छन्। र उत्तर कोरिया कमजोर छैन पनि होइन, उत्तर कोरिया हतियारको मामिलामा कमजोर छैन पनि उत्तर कोरियासँग यस्ता हतियार छन् जो हतियार अहिले पनि अमेरिकाले विकास गर्न सकेको छैन। विशेष गरेर हाइपरसोनिक मिसाइलको क्षेत्रमा अमेरिका पनि उत्तर कोरियाको हाराहारीमा पुग्न सकेको छैन। त्यो अवस्थामा उत्तर कोरिया छ, हैन, सैन्य रूपमा धेरै मजबुत छ। अब त्यस कारणले यो के हो भन्छ भने अब अमेरिकाको घेराबन्दीको एउटा तस्बिर, घेराबन्दी मात्र होइन, मलाई विश्वास छ है, जस्तो युक्रेन उसमा लडाइँमा रुसलाई फसाउन अमेरिकाले वर्षौँदेखि तिगडमबाजी गरेर जो झोस्यो नि, होइन, युक्रेनलाई जो झोस्यो र एउटा कोणबाट हेर्नु भने रुसलाई युद्धमा त फस्न त बाध्य त बनायो अमेरिकाले, होइन। त्यसको बदला अब अमेरिकाले चाहिँ तपाईँको बेहोर्नुपर्ने स्थिति आयो। जस्तो त्यसकै बदला भन्छु मैले, त्यसकै बदला अफ्रिकाबाट सफाया भए पश्चिमाहरू, होइन, बदला त अर्काले पनि लिन्छ, होइन। अर्को ढङ्गले चाहिँ तपाईँको रुसले बदला लियो। अफ्रिकाको साहेल क्षेत्रबाट चाहिँ पश्चिमाहरूको उन्मूलनै भयो, होइन, पश्चिमाहरूको जरै चाहिँ तपाईँको काट्यो साहेल क्षेत्रमा। र त्यसपछि अहिले पछिल्लो कालमा तपाईँको हेर्नु भने दक्षिण अमेरिकाले इजरायल विरुद्ध मानवता विरोधी युद्ध अपराधको चाहिँ तपाईँको अभियोगमा राष्ट्रसङ्घमा चाहिँ मुद्दा हालेको छ, जसको सुनवाई यही जनवरी 11-12 मा हुँदैछ, राष्ट्रसङ्घमा हुँदैछ। अब अफ्रिका पुरै उसका विरुद्धमा गयो। एउटा मैले भने एउटा दृश्य जो अमेरिकाको घेराबन्दी, पश्चिमाहरूको घेराबन्दीको एउटा तस्बिरको कुरा गर्दैछौँ। त्यसपछि हमास र इजरायल युद्ध सुरु भयो। अब त्यसपछि अमेरिका अहिले कहाँ गयो त भन्छ भने लाल सागरमा फस्यो, हुतीसँग गएर लाल सागरमा फस्यो। अब उम्कन चाहिँ असम्भव हुने भइसकेपछि उसले भूमध्य सागरमा तैनात गरेको आफ्नो युद्धपोत फर्काएर लग्नु पर्यो, किन अब म त्यहाँ पनि घेरिन्छु भन्ने गयो। लाल सागरमा त घेरियो नै, होइन, अहिले न लड्ने न चाहिँ पछाडि हट्ने हालतमा छ। अब भूमध्य सागरमा पनि तपाईँको म चाहिँ फस्छु, एउटा ट्र्यापमा पर्छु र चाहिँ म सिद्धिन्छु भन्यो, युद्धपोत फर्कायो। मैले भने यो दुईवटा घटना मैले किन उदाहरण दिएको भने अब अमेरिका विरुद्ध मार पर्छ चाहिँ तपाईँको कोरिया प्रायद्वीप त्यो त्यही क्षेत्रमा, र त्यो उत्तर कोरियाको तयारी त्यो हो, मैले बुझेको तयारी त्यो हो, होइन। किन अब अमेरिकालाई जसरी पनि युद्धमा तान्ने, होइन, उसको चाहिँ हालत त चाहिँ साह्रै नाजुक भएको, जस्तो देशभित्रको चाहिँ आन्तरिक राजनीति हेर्दा, होइन, ऊ ऋणै ऋणमा चलेको तपाईँको अवस्था हेर्दा, आर्थिक मन्दी हेर्दा, त्यो मात्रै होइन, तपाईँको अहिले भर्खरै एउटा समाचार आएको छ, अमेरिकामा सेनामा चाहिँ यति डरलाग्दो चाहिँ तपाईँको कमी देखियो नि अहिले, झन्डै 60,000 अमेरिकामा जति सेनाको सङ्ख्या छ, कोटा छ, त्यसमा 60,000 सेना पुगेको छैन। र विश्वभरि जहाँ तैनात गरिएको छ ती ठाउँ धेरै ठाउँबाट अमेरिकन सेना निकाल्नुपर्ने अवस्था आएको छ अमेरिकाको। यो सबै चिज हेरिकन पूर्वी एसियामा एउटा तयारी भइरहेको म बुझ्छु, होइन, अमेरिकामाथि चढाइ गर्नको निम्ति एउटा तयारी भइरहेको मैले बुझ्छु। मलाई पूर्ण के विश्वास भन्छ भने यस्तै चाहिँ जिस्काउने चाहिँ क्रम चाहिँ अगाडि बढायो अमेरिकाले, अथवा यसको मतियार बनेर फिलिपिन्स जस्तो चीन विरुद्ध गरिरहेछ अथवा दक्षिण कोरिया उत्तरका विरुद्ध गरिरहेछ, यस्तै भयो भने कुनै पनि बेला उत्तर कोरियाले हमला सुरु गर्यो भने अब आश्चर्य मान्नु पर्दैन। किन भन्छ भने अमेरिकनहरू एकदम चाहिँ स्खलन र पतनको दिशामा छन्, रफ्तारमा छन्, उनीहरू काउन्टर गर्न सक्ने हालतमा अब मैले देख्दिनँ, होइन, अथवा चाहिँ आक्रामक भएर आउन सक्ने हालतमा देख्दिनँ। उनीहरू जो ओह्रालो लागिरहेका छन् नि, यही बेला कुनै बिन्दुमा गएर उत्तर कोरियाले उनीहरूमाथि प्रहार गर्न सक्छ र उत्तर कोरियाको तयारी त्यो हो। त्यस कारणले अब अर्को युद्धको मोर्चा पूर्वी एसियामा खुल्यो भने आश्चर्य मान्नुपर्ने अवस्था मैले देख्दिनँ। र मलाई के लाग्छ भन्छ भने उत्तर चाहिँ पूर्वी एसियाको जो मोर्चा हो, यो मोर्चा अमेरिकाको निम्ति मध्यपूर्व र युक्रेनमा जति घातक भयो नि, त्योभन्दा 100 गुणा बढी घातक हुनेवाला छ। किन भन्छ भने उत्तर कोरिया परमाणु हतियारले लेस र अमेरिकाभन्दा शक्तिशाली चाहिँ हाइपरसोनिक मिसाइल भएको देश हो। त्यस कारणले मध्यपूर्व र चाहिँ तपाईँको युक्रेनमा अमेरिकाले जे बेहोर्यो त्यति नोक्सानी बेहोरेर मात्रै अमेरिका त्यहाँबाट उम्कन सक्ने सम्भावना मैले देख्दिनँ।